हेड टिचरले खालि गरिदिने, स्टाफ मोबिलाइजिङ मात्रै गरिदिने हो भने जिम्मेवारी बाँडफाँड गरिदिने हो र नीतिका कुराहरू पुर्याइदिने हो, जिसिकाबाट आएको कुराहरू, मन्त्रालयको विभागको कुराहरू, निर्देशनहरूलाई सही रूपले सही समयमा उहाँहरूसम्म पुर्याइदिने हो, उहाँहरूसँगै सहकार्य गरेर डेमोक्रेटिक रूपले आफू पनि खटिने, उहाँहरूलाई पनि उत्प्रेरित गर्ने मात्रै भूमिका गरिदिने हो भने र अभिभावकको सक्रियताको लागि पनि केही काम गरिदिने हो र योजना बनाउनका लागि सरहरूलाई खास गरी उत्प्रेरणाको अभाव छ, उत्प्रेरणा मात्रै दिइदिने हो भने पनि सरहरूबाटै धेरै सुधार हुन सक्छ।
हामीहरू स्टाफमा चाहिँ एकता र हामीले यो हेड सरको चाहिँ त्यो अनिवार्य उपस्थिति हुनैपर्छ र हेड सरले निर्देशन मात्रै दिनुपर्छ, हामीले अनि मात्रै क्लासमा जानुपर्छ भन्ने त्यो भावना हाम्रो छैन यहाँ। सबभन्दा एउटा कुरा कार्यविधान आफै छ सर हाम्रो, त्यो कसैले निर्देशन गर्नुपर्ने आवश्यकतै छैन हामीलाई।
बिनीहरू, आरपीहरू उहाँहरूलाई प्रशासनिक बोझ छ, अझ चाहिँ सङ्ख्या थप्नुपर्छ, त्यसमा दुई मत छैन। सरकारको नीति चाहिँ अलि यो चाहिँ नमिलेको चाहिँ पक्कै हो, तर उहाँहरूको कार्यव्यस्तताको कारण उहाँहरू चाहिँ विद्यालयमा आएन भन्दैमा आफ्नो चाहिँ दायित्वबाट पन्छिनु त्यो हाम्रो पनि नैतिकता भित्र चाहिँ नपर्ने कुरा। बिना कारण नआउँदाखेरि हामीले खबर गर्छौँ, बिना जानकारी अनुपस्थित हुँदाखेरि खबर गरिराखेका छौँ। त्यसले के बनाइदिँदो रहेछ भने अभिभावकहरूलाई पनि ए हाम्रो विद्यार्थीहरूप्रति केयर रहेछ विद्यालयले भन्ने उनीहरू पनि सोच्ने र ध्यान दिने आफ्नो बच्चाहरूमा पनि, केयरलेस अभिभावकहरू पनि त्यसतर्फ चाहिँ आकर्षित हुने रहेछ। निरन्तरको संवाद नै हो जस्तो लाग्छ मलाई। विभिन्न क्रियाकलापहरूमा उहाँहरूको सहभागिता खोज्ने, महिना जसो महिना पछि हामीले गर्ने कार्यक्रमहरूमा अभिभावकहरूलाई बोलाइरहने,
गाउँतिरको स्कुल भयो। माथि पढाउन त्यति कठिन छैन होला जति तल पढाउन छ। विद्यार्थी केन्द्रित विधिहरू जसकारण यिनीहरू खुसी हुन्, मानव यिनले हाँसी हाँसी सिक्न सकुन्, डरले होइन त्रासले होइन कि आफूसँगै आएर पढुन् सिकुन् भन्ने भावनाले हामीहरू विद्यार्थी केन्द्रित विधिहरू बढी अपनाउँछौँ।
कुनै समस्याहरू छ भने आपसमा बसेर सौहार्दपूर्ण उसमै समाधान गर्नुहुन्छ। एउटालाई परेको समस्या अर्कोले जानेछ भने अर्कोले समाधान गर्ने, अर्कोलाई अर्कोले, र अरू सरहरूलाई पनि नेपाल सम्बन्धी कुनै कुरा सपोर्ट चाहिन्छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ। सरहरूलाई कार्य विभाजन गरिसकिएको छ, उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी अनुसार वार्षिक कार्यतालिकामा उल्लेख भएका कार्यक्रमहरू कुन समितिको जिम्मामा पर्छ त्यो उहाँहरूले आफै बुझ्नुहुन्छ, आफै गर्नुहुन्छ।
CARRY carry. CARRY carry.
त्यसलाई अब एक्ट गर्ने बढी, त्यसलाई बुझाउँदाखेरि वर्डहरूलाई एक्ट गरेर बढी बुझाउँदाखेरि अलि सिक्छन्।
SHINING shining.
विद्यार्थीलाई केयर गर्न सक्यो भने र विद्यार्थीका कमी कमजोरीहरूलाई अभिभावकसम्म पुर्याउने एउटा च्यानल हामीले निर्माण गर्न सक्यौँ भने त्यसले चाहिँ अभिभावकमा पनि जिम्मेवारी बोध गराउँछ। विद्यालय सप्रिन टाइम लाग्दैन जस्तो मलाई लाग्छ।
यहाँ खेलकुद गराउँथे, चाहिएको बेला पढाउँथे, त्यही हुनाले त्यो बोर्डिङ स्कुल छोडेर आएको। उहाँको भन्दा इङ्ग्लिस यहीँ पढाइ हुन्छ बढी। त्यो राम्रोसँगले सरहरू यहाँका पनि क्लास छोडेर जाँदैनन्। म आफै आउँछु, नजा नजा भनेर पनि आउँछु।
केही सिस्टम पनि दोषी होला, केही हाम्रो सरकारको नीतिगत अस्पष्टताको कुराहरू पनि होला, शिक्षकको पेसागत सुरक्षाको कुरा पनि छन्। आफू जुन करारनामा गरेर जागिर खाएको हो त्यसमा चाहिँ दत्तचित्त भएर लाग्न सक्यो र आखिरमा सम्मानित हुने भनेको, जस पाउने भनेको टिचरले नै हो।
इयर्स डेट डेट, यो डेट डेटमा के आउने भनेको छु मैले? 7 इयर्स, यहाँ के हुने हो? यहाँ ओल्ड हो।
अब स्थानीय तहमा राजनीतिक रूपले चाहिँ कुनै विवाद नभएपछि बन्दको समयमा पनि हामीले सहजै रूपले विद्यालय खोल्न सकेका छौँ, समयको भरपुर उपयोग गर्न सकेका
अब हाम्रा विभिन्न किसिमका परिकारहरूमध्ये सादा भात एउटा हो, हैन? अब जुन चामलबाट बनाइन्छ प्रोटिन अनि अर्को यसरी चाहिँ यो खानेकुराहरू।
छौँ। विद्यार्थीहरू अहिले आधुनिक समाजको विद्यार्थी हो, उहाँहरूले धेरै इन्भाइरोमेन्ट जस्तो यो टेक्नोलोजीहरू, प्रविधिहरू, अरू कुराहरूले पनि उहाँहरूलाई चलाक बनाइसकेको छ। तर हामी पुरानो किताब पढेको कारणबाट पनि अब ज्ञानमा आएको यो परिवर्तन, समाजको अहिलेको चाहना, आवश्यकता, विश्व परिवेशलाई हेर्दाखेरि धेरै दिनुपर्ने त्यो हामीले दिन सकिरहेका छैन, तर आवश्यक छ। हामीले पनि अहिलेको प्रविधिसित अपडेट भएर विद्यार्थीभन्दा अगाडि नै जानुपर्छ, उनीहरूसँगै हिँड्नुपर्छ। लाइब्रेरी पनि त्यही कोठामा, के अरे कम्प्युटर ल्याब पनि त्यही कोठामा राख्नुपर्ने अवस्था छ। तर पनि त्यसको हामीले पालो मिलाएर भरपुर उपयोग गर्न सकेका छौँ। विद्यार्थीलाई चाहिँ त्यो केही हदसम्म भए पनि दिने प्रयास गरेका छौँ। अहिलेको उसमा चाहिँ इन्फ्रास्ट्रक्चरले रोके पनि हामीले चाहिँ त्यसलाई सम्भव बनाउने काम गरिरहेका छौँ। कपडामा राखेको त्यो कपडामा राख्दाखेरि परीक्षा हुँदाखेरि त्यसलाई चाहिँ दोब्र्याएर राखिदिने, बच्चा नदेख्ने गरेर परीक्षा सकिने बेला परीक्षाको बेलामा माथि गर्ने।
प्रयोगले विद्यार्थीलाई आकर्षित गर्छ। सैद्धान्तिक पढाइभन्दा व्यावहारिक प्रयोगात्मक गऱ्यो भने विद्यार्थीहरू खुसी साथ सही तरिकाले अनि नियमित ढङ्गबाट आफै प्रयोग गरेर सिक्ने मौका पाउँछन् अनि त्यो सिकाइ पनि दीर्घकालीन हुन्छ।
अहिलेसम्म हाम्रो विद्यालयले कुनै त्यस्तो राजनीतिक रूपले व्यवस्थापन समितिमै हुन्छ, शिक्षक अभिभावक सङ्घमा वा अन्य निर्णय लिँदाखेरि राजनीतिक रङ्ग आएको मैले देखेको छैन।
सँगसँगै छलफलका साथ हामीले निर्णय लिने गरेका छौँ। त्यो निर्णय लिने बेला पनि हामी के गर्छौँ भने सकभरसम्म यो समुदायको पनि सरसल्लाह अनौपचारिक रूपमा भए पनि लिने, जसरी उहाँहरू खटिनु भएको छ, उहाँहरूको जो आफ्नो कर्तव्य सम्झेर कर्तव्य बोध गरेर जो उहाँहरू लाग्नु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हरेक शिक्षकलाई।
सबै सरहरूको जिम्मेवारी भयो भने चाहिँ सजिलो हुँदो रहेछ, जो यहाँ चाहिँ प्राप्त भएको छ।
बस्नुहोस् है।
पदार्थ तीन किसिमका हुन्छन्, बुझ्यौ? कति किसिमका हुन्छन्? पानी तताएर यसरी गर्छौँ, गर्नु त बाहिर लगेर अब अहिले क्लासमा हुनाले के त्यसको के गर्न सकिन्छ। बरफ के हुन्छ? ठोस। त्यो जमेको हुन्छ, त्यसलाई के भन्छन्? ठोस भन्छन् है। त्यसलाई ततायौँ भने के बन्छ? बच्चा छ सुन्नु, त्यही भएर टाइम त्यो बाफ भएर माथि जान्छ, हावामा माथि जान्छ, त्यही भएर त्यो सुक्छ है।
सबभन्दा बढी जवाबदेही शिक्षक नै हो भन्ने जस्तो लाग्छ। किनभने शिक्षकमा यदि त्यो चाहना छ भने उसले त्यो गर्न सक्छ। तर कतिपय अवस्थामा अब विद्यार्थीको उपस्थिति भनौँ, अब बहुकक्षा शिक्षण भनौँ न, अब टिचरहरू अब्सेन्ट भएको दिन अरू कक्षाहरू सम्हाल्नुपर्ने अवस्था, अनि विद्यालयको शैक्षिक अवस्था कमजोर भएर जस्तो विभिन्न सामग्रीहरू जुटाउन नसकिने अवस्था,
विद्यार्थीलाई कुनै ठाउँमा पनि पढाउँदाखेरि हाम्रो अब्जर्भ चाहिँ हरेक विद्यार्थीलाई हामी अब्जर्भ गर्न सक्छौँ। तपाईँको यसरी यहाँ राख्यो भने यहाँको विद्यार्थी, यहाँको विद्यार्थी, यहाँबाट टिचरले पढाउँछ भने सर, अब यहाँबाट टिचरले पढाउँछ भने यहाँ यताको विद्यार्थी फेरि यहाँ छेकेर फेरि कुराकानी गर्ने सम्भावना म्याक्सिमम् हुन्छ। विद्यार्थीको सबै ठाउँमा गर्दाखेरि अब हाम्रो विद्यार्थीको सबै हामीहरू यहाँ अवलोकन गर्न सक्छौँ।
नाम कमाउने क्षेत्र पनि हो। तर अब नोकरीको लागि मात्रै नोकरी गर्ने टिचरहरूको लागि भनौँ न, यो चाहिँ बाध्यता पनि हो। यो के तालिम
गाउँघरमा पनि औलो, हैजा जस्ता कुराहरूले पिरोलिरहेका थिए। डरले भयानक बालमैत्रीपूर्ण व्यवहार गरेर विद्यार्थीको चाहना अनुसार नै हाम्रो पठन पाठन छ। हामी कुनै पनि कक्षा कोठामा लट्ठी लिएर जाँदैनौँ। विद्यार्थीको चाहना जो खेलको माध्यमद्वारा हुन्छ कि चित्रको माध्यमद्वारा हुन्छ कि हामीले सक्ने कति विद्यार्थीलाई दिन सक्छौँ हाम्रो क्षमताले भ्याएसम्म त्यो हामी लागिरहेका छौँ र हामीले दिइराखेका पनि छौँ।
यति ठुलो जिम्मेवारी लिएर यो पेसामा पसेका छौँ र अबोध बालबालिकाहरू विभिन्न अन्धविश्वास संस्कारहरू बोकेर आएका हुन्छन्, उनीहरूलाई माझ्नुपर्ने जिम्मेवारी हाम्रो सबभन्दा ठुलो हो।
सरहरूले पनि राम्रोसँग क्लासमा आएर पढाउनु, राम्रोसँग पढाउनुहुन्छ र पिरियड खेर जान दिनुहुन्न। सामान्य ज्ञान, बाहिरी ज्ञान पनि सिकाउनुहुन्छ।
हामी होमवर्क त दिन्छौँ, तर कमजोर विद्यार्थीको सिकाइ उपलब्धि सुधारका लागि दिन्छौँ, तर बाध्यात्मक रूपमा यति पाठ सारेर ल्याऊ, यति गरेर ल्याऊ भनेर हामी दिँदैनौँ।
बालमैत्री शिक्षा अन्तर्गतकै बाक्साहरू, सामग्रीका बाक्साहरू केही निर्मित र केही बनाउनु पर्ने सामानहरू दिएको छन् प्रशस्त, त्यसैमा हाम्रो छ। र अन्य निमाविहरूको लागि विद्यालय स्रोतबाट या जुटाउन सकिने सामग्रीहरू समुदायबाटै, विद्यार्थी घरबाटै या विद्यालय वरपरका सामग्रीहरूलाई पनि हामी सामग्री बनाएर अध्यापन कार्य गर्ने गरेका छौँ।
यसैले कसैले प्रशंसा गरोस् या नगरोस्, हामीले हाम्रा ती बच्चाहरूलाई एउटा सुखी भविष्यतिर, राम्रो भविष्यतिर चाहिँ लैजानुको लागि प्रयास गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हाम्रो टिम एकदम राम्रो छ।
सरकारी विद्यालयका टिचरहरू पढाउँदैन भन्ने कुरो म मान्दिनँ सर। सरकारी विद्यालयमा पढ्ने बच्चाहरू को त? सरकारी विद्यालयमा पढ्ने बच्चाहरू गरिबका छन्, निमुखाका जनताका छन्, गरिबी रेखामुनिका छन्, जोसँग मतलब चाहिँ पढ्ने लेख्ने साधनहरू पनि, शैक्षिक सामग्रीहरू पनि कम भएका बच्चाहरू छन्। तैपनि तिनीहरू राम्रो डिभिजनले पढिरहेछन्, पास भइरहेछन्। अल्मलिनु भएन टिचरले के सिकायो, what to teach and how to teach, यो कुराहरू दिमागमा राख्यो भने टिचरले पढाउन सक्छ सर। हामी पनि तालिममा छौँ, तालिममा भएका कुराहरू क्लासमा इम्प्लिमेन्टेसन गरेन भने त्यो तालिमको कुनै औचित्य नै हुँदैन सर।
कृषि हाट बजार मेलाको आयोजना गर्ने,
कृषि उपजको विकासको योजना तयार गर्ने, खानेपानी आयोजना सञ्चालन गर्ने, बस्ती र बजारहरूको विकास सम्बन्धी योजना बनाउने।
अहिलेका हाम्रो सिकाइ उपलब्धिहरू छन्, त्यसलाई त्योभन्दा बढी कसरी ल्याउने हामी त्यसमा नै फोकस गरिरहेका छौँ सर। किनभने हामीले हाम्रो छरछिमेकमा रहेका जो बोर्डिङ स्कुलहरू छन्, निजी स्कुलहरू छन्, तिनीहरूलाई मतलब तिनीहरूसँग चुनौती दिएर च्यालेन्ज गर्नु परेको छ हामीले। हामी क्वालिटी एजुकेसन मात्र लागि परेका छौँ सर। यस वर्ष
North! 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 North!
पहिलेदेखि योजना बनाउँछु अनि कुन पाठ कुन खाले छ र कुन चाहिँ कस्तो क्रियाकलाप हुन्छ, मैले यसरी कार्डहरू प्रयोग गर्ने गरेको छु, डायरीमा पनि नोट गर्छु। अनि कुन मेथडले यिनीहरू सिक्छन् भन्ने कुरो मैले पहिला पुरै पुरै तयारी गर्नुपर्छ सर। अनि जो सिम्पल मेथड हुन्छ त्यहीबाट मैले सिकाउने गर्छु। स्कुलको बच्चालाई राम्रो बनाउन सक्नु, आफ्नो घरको बच्चालाई पनि बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, आफ्नो सोसाइटीको बच्चाहरूलाई पनि सबै कुरो सिकाउन सकिन्छ। पेसा भने आफ्नो पेसा नै हो सर, अस्थायी होस् कि थाहै होस्, आफ्नो काम त त्यही, थाहै भएर पनि पढाउनै पर्ने, अस्थायी भए पनि पढाउनै पर्ने। सरकारको यो बिदा गर्ने क्रम छ नि सर, यसलाई अलिकता तलमाथि गरिदिए हुन्थ्यो। जस्तो पुरानो शैक्षिक पद्धति थियो, हिउँदे बिदा छुट्टी हुने क्या एकमुष्ट 2 महिना, त्यस्तो भयो। अहिले भर्खर मेरा बालबालिकाहरू 1 महिना छोडेको नि एकदम फिटिक्कै जिरोबाट मैले सुरु गर्नुपर्ने अवस्था आइरहेछ।
म्याक्सिमम् चाहिँ बच्चाहरूको क्वालिटी एजुकेसन कसरी इम्प्रुभ गर्न सकिन्छ भने हामी निरन्तर लागि परेका छौँ। बिचबिचमा अभिभावक अन्तर्क्रिया पनि गरेका छौँ, अभिभावकहरूलाई विद्यार्थीको रिपोर्ट पनि दिएका छौँ, विद्यार्थीहरूसँग भएको छौँ। जिल्ला शिक्षा कार्यालयसँग पनि हाम्रो राम्रो कोअर्डिनेसन छ। शिक्षा अफिसदेखि अभिभावक घर दैलो कार्यक्रम हामीले गरेका छौँ।
शान्ति मबाट सुरु हुन्छ। शान्ति कोबाट सुरु हुन्छ? शान्ति मबाट सुरु हुन्छ। शान्ति पदम। शान्ति सुगन।
चाइल्ड फ्रेन्डलीमा चाहिँ बच्चाहरूलाई एकदमै सजिलो हुन्छ, हामीलाई पनि सजिलो। बच्चाहरूले चाहिँ आफूलाई आफ्नो साथी जस्तै ठान्छन् र नडराउने, नहिचकिचाउने, सधैँ स्कुल आउनु मन पराउने, सधैँ स्कुलमा आएर शिक्षकसँग रमाउने, आफूमा लागेका जो बच्चाका भित्री कुराहरू हुन्छन् त्यो भित्री कुराहरूलाई सरसँग चाहिँ पर्सनली वा फ्रेन्डली हिसाबले चाहिँ राख्न सक्ने भयो। यसले गर्दाखेरि हामीलाई पनि एकदमै सजिलो भइरहेछ, बच्चाहरूलाई पनि सिक्न सजिलो भइरहेछ, हामीलाई पनि सिकाउनुको लागि एकदमै सजिलो भइरहेछ। जबसम्म शिक्षक बच्चाको नजिक हुँदैन तबसम्म बच्चा पनि शिक्षकको नजिक आउन सक्दैन। यो काम गर्ने यो काम नगर्ने भनेको आमा बुवाको भनेको मान्दैन, बरु शिक्षकको भनेको मान्छ। र त्यसलाई विषयवस्तुमा ढालेर हामीले चाहिँ कुन मोडलबाट पढाउने अथवा सम्बन्धित कुरालाई कसरी लगेर जाने, बच्चासम्म कसरी पुर्याउने भने विभिन्न खेलका माध्यमहरू छन्, विभिन्न चाहिँ चित्रका माध्यमहरू छन्। यो निजी क्षेत्रभन्दा पनि अझ यो एकदमै राम्रो छ, एकदमै सकारात्मक छ। उनीहरूको एउटा मात्रै म्यानर हुन्छ कि त्यो बुकेश नलेज मात्र, बुकेश नलेजलाई मात्र कसरी लिने भन्ने कुरा मात्र उनीहरूको हुन्छ। त्यो गलत धारणालाई हामीले चाहिँ विस्तृत रूपमा गाउँघरमा गएर अथवा घर दैलो कार्यक्रम गरेर उनीहरूलाई चाहिँ हामीले के गर्यौँ भनेपछि यो भनेको होइन, यो राम्रो हो, यो सामुदायिक विद्यालयहरूमा त्यो बाहिरी हल्ला मात्रै हुन्, एकदमै राम्रो पढाइ हुन्छ, जस्तो हामीले सक्छौँ त्यस्तो चाहिँ हामी चाहिँ क्वालिटीहरूलाई दिन सक्छौँ र तपाईँहरू लगाउनुहोस्, हामी चाहिँ मिहिनेत गर्छौँ, हामीले चाहिँ जति सक्दो हामी प्रयास गर्छौँ भने हामीले चाहिँ तपाईँको 1-2 वर्षमा चाहिँ एकदमै राम्रो त्यसको प्रतिफल दियौँ र त्यो प्रतिफलबाट उनीहरू पनि आकर्षित भए र अझ अझ चाहिँ निजी विद्यालयबाट बच्चाहरू अझ चाहिँ आउने क्रम जारी छ र आइराखेका छन्। र एक आपसमा चाहिँ हामीले गोलमललाई एउटा परिवार जस्तै स्कुल नभनेर स्कुललाई एउटा परिवारभित्र ल्याउँ भनेपछि परिवार बनाऊँ भनेपछि हर कुरा सम्भव गर्न सक्छ र हामी चाहिँ आज दृढको साथ पनि भन्न सक्छौँ कि यो स्कुललाई हामी चाहिँ आगामी शैक्षिक सत्रमा नयाँ परिवर्तन गरेर राम्रोसँग बनाउन सक्छौँ। बिल्ली बोय बिल्ली बोय भन्ने पोइन्ट पर्ने है, कतिलाई आउँछ ल हातमाथि गराउँ त। कुनै क्षेत्रमा चाहिँ अब चाहिँ एकदमै बुढा छन्, एकदमै पाका छन् भनेपछि उनीहरूलाई चाहिँ अवकाश दिएर नयाँ शिक्षक ल्याउनु, नयाँ चाहिँ जेनेरेसनमा जो नयाँ शिक्षक आउँछ भने ऊ कहिले पनि लेजी हुँदैन र त्यो चाहिँ एउटा सोचाइ मात्र हो।
तर सहयोग माग्नु पनि सक्नु पऱ्यो सर, सहयोग गर्छन् तर सहयोग माग्नुमै अलिकति माग्ने तरिकाहरूमा फरक होला नि सर। गत विगतमा 50-56 जना विद्यार्थी थियो, यो वर्ष बढिया छ। र त्यसमध्येमा 35% स्टुडेन्टहरू आउट अफ क्याचमेन्ट एरियाको छ। 30% स्टुडेन्टहरू टाढा टाढाको गाउँबाट पनि हाम्रो विद्यालयमा आइरहेका छन् अहिले पढ्नुको लागि।
यो स्कुल धेरै मनपर्छ मलाई, त्यसैले यहाँ आउने मन। विद्यालय सधैँ आउने, गृह कार्य सधैँ गरेर ल्याउने, कक्षा कोठामा हल्ला नगर्ने, सर म्याडम आउनु अघि यी किताब कापी निकालेर पढ्ने, एकअर्कालाई गाली नगर्ने, साथीसँग मिलेर बस्ने।
सुरुमा मलाई चाहिँ जब यो व्यवस्थापन समितिको अध्यक्ष बनायो त्यति बेला के होला र काम अलिकति अनुगमन गर्ने, अलिकति हेरिदिने मात्रै भन्ने थियो। तर यस्तो काम गर्दै जाँदा आफ्नो बच्चाहरू पनि यहाँ हुँदै जाँदा म जहिले पनि यहाँ आइरहेको छु, अनुगमन गरिरहेको छु र स्कुललाई कसरी सुधार गर्ने सम्बन्धमा हाम्रो प्रजी र म मिलेर चाहिँ धेरै काम गरिरहेछौँ। स्कुललाई केही सुधार गर्न सकिन्छ है भन्ने कुरा चाहिँ लाग्यो। जे होस् नङ र मासुको जस्तो यदि काम गर्न चाह्यो भने चाहिँ नङ र मासुको जस्तो हुँदो रहेछ, अब काम गर्न चाहेन भने त्यो टाढाको चाहिँ सम्बन्ध हुँदो रहेछ।
किन राजनीति गर्ने यहाँ? राजनीतिक हो छ, आफ्नो ठाउँमा छ, भोट दिने बेला राजनीति हुन्छ, भोट दिने हो, जहाँ आफ्नो आस्था छ विचार छ त्यहाँ भोट दिने हो। तर विद्यालय कम्पाउन्डमा चाहिँ यो माले, यो काङ्ग्रेस, यो माओवादी, यो राप्रपा, यो भने त्यस्तो शब्दहरू उच्चारण पनि नहुनुपर्ने।
तिमीहरूले बुझ्यो? 1/2 भिन्नको धारणा बुझ्यो? 1/3, 1/4 पनि बनाउन सक्यो होइन?
आफ्नो जिम्मेवारी वहन गर्न सक्दैनौँ र हाम्रा क्रियाकलापले नानीहरूको भविष्य बिग्रिरहेको छ, 100जना बच्चाको भने किन यो पेसामा झुन्डिरहने भने जानु पऱ्यो। पेन्सन अवधि भएको पनि अवधि भयो भने रिटायर भएर घर बसी भइहाल्यो, आधा तलब त गभर्मेन्टले दिइहाल्छ। अब म त अनुगमनलाई त म खासै ठुलो मान्यता दिँदिनँ सर। अनुगमन कसका लागि? हाम्रो लागि गर्नु पऱ्यो अनुगमन कसैले? किन गर्ने हाम्रो लागि अनुगमन कसैले? हामीले आफ्नो अनुगमन आफैले गर्ने हो सर।
सामुदायिक विद्यालयहरू चाहिँ आफ्नो एउटा चाहिँ पूर्वाधारहरू छ अनि खेल्ने ठाउँहरू छ, एउटा राम्रो लोकेसनहरूमा यो सबै गाउँहरूलाई पाए पर्ने ठाउँको लोकेसनहरूमा चाहिँ केन्द्रबिन्दु बनाएको छ। अब यति राम्रो वातावरण छ, त्यसमा शिक्षकहरू पनि एकदमै तालिम प्राप्त छन्। अब यो सबै कुरा मिलेको छ। अब हाम्रो चाहे मात्रै के भने त राम्रो पढाइदिनु पर्यो, क्वालिटी दिइदिनु पर्यो, त्यति मात्रै बाँकी हो। त्यो काम कसले गर्न सक्छ भने शिक्षकले।
अब मेरो रिटायर हुने अवस्था पनि 5-6 वर्षपछि रिटायर भएर जान्छु, त्यसपछिका दिन मैले कसरी बिताउने होला? र मैले निधो गरिसकेको छु, म मेरो बल बर्कतले भ्याएपछि म भोलिन्टियर सर्भिस पनि गर्छु सर। हातखुट्टाले चल्नु सक्ने अवस्थासम्म पनि म नजिकको विद्यालयमा, टाढा नजान सके पनि नजिकको विद्यालयमा म भोलिन्टियर सर्भिस गर्छु, 1-2 घन्टी पढाउँछु सर। म को हुँ र मेरो कर्तव्य के हुन् भनेर आफैले आफैले आत्मआलोचना गर्ने, आफैले आफूतिर फर्की हेऱ्यो भने कर्तव्य निष्ठ बन्न सक्छ सर।
समस्या छ सर स्कुलमा, खानेपानीको समस्या छ सर, घेरबारको समस्या छ, टोयलेटको समस्या छ, कोठाहरू त्यस्तै जीर्ण अवस्थामा छन्। केही गरौँ भने पनि पैसै छैन। यस्तो अवस्था छ सर, झ्यालहरू यस्तो छ, बर्खामा त पानी आयो भने जम्मै चुहिएर भित्र चिप्लो हुन्छ सर कोठाभित्र।
अनि यहाँ छ नि स्कुल छुट्टी हो भने कहाँ कहाँबाट आउँछ नि दिनभरि तास खेल्ने, त्यो तासहरू फाल्ने, त्यो चाहिँ हामीले भेटाएको छु कि। अब यसको पहिला संरक्षण भएको छैन, यो समुदायको जिम्मेवार हो। अब यहाँ समुदाय कस्तो हो भने ग्रामीण क्षेत्रमा चाहिँ समुदायले गरेको छ, अब अलिक सहर क्षेत्रमा चाहिँ उनीहरू सबै आफ्नो छ नि व्यवस्थामा छ नि, आफ्नो आफ्नो रोजगारमा आफ्नो व्यवसायमा जाने भयो हुनाले अलिक केयरलेस बढी भएको यहाँ।
अब यसमा सर एकजनाले गरेर हुने कुरो त हुँदैन होइन, सरोकार पक्षहरूले जम्मैले हेरिदिएपछि अभिभावकबाट होइन, व्यवस्थापन समितिले हरेक पक्षले हेर्लान् गर्लान् भन्ने आशा छ सर, आशामा बसिरहेका छु।
बिगार गरेपछि मात्रै पिट्नुहुन्छ।
अब हाम्रो यहाँ के हो भने अलि बजारमुखी भयो हुनाले प्रायः छ नि यहाँ छ नि कसरी यहाँ छ नि केयरलेसै गरेको छ कि सर। केयरलेस हुनुमा छ नि यहाँ बोर्डिङहरू भए जो अहिले यहाँ पढ्दैछन् नि, जससँग आय स्रोत छैन नि, भनौँ बिहान के खाउँ बेलुका के खाउँ भने बालबच्चाहरू मात्र यहाँ पढ्छन्, जससँग अलि हुने खाने हुन् नि उनले सबै बोर्डिङमा राखेका छन्। यो बिहानको बेलुकीको छाक टार्नको लागि मात्र यहाँ छ नि उनीहरू विद्यार्थीहरू यहाँ पढ्छन्।
सम्झाउनुहुन्छ, सम्झाएर पनि नमानेछ भने पिट्नुहुन्छ। सिपियु चोरी भएको थियो अस्ति यसको दाइले।
अनि भेटियो, लिएर आउनुभयो?
भेटियो।
सबभन्दा समस्या भनेको घेरबारको छ कि। अस्ति भर्खरै यहाँ ढोका सोका फुटाइदियो हेर्नु, यहाँ टिन ठोकेको छ अहिले। अनि अस्ति कम्प्युटर पनि चोरी भयो हाम्रो
हाम्रै स्कुलबाटै
होइन। अब राति राति अब यहाँ सुरक्षाको लागि आउने कुरा नि भएन होइन।
माथिको स्कुलमा चौकीदार छ, यहाँ त्यो राखिने कुरा सम्भवै हुँदैन त्यो।
चौकीदार राखेको छ माथिको स्कुलमा। यहाँ त अब कस्तो भयो कि अब एकजना त्यो भाइले राखेको छ, उसलाई पनि हामीले आफ्नो उसबाट तलब खाएर राखिरहेको छौँ। हामीले अब कसरी चाहिँ गरेका छौँ भन्ने त हामीलाई मात्र थाहा छ।
नपरेको त होइन, छिन्न पनि सक्छ नछिन्न पनि सक्छ, त्यो त आफ्नो आँखाले देखेको छैन। कोही कोही त देख्छु र कसैलाई देख्दैन, तास खेल्छन् अनि चुरोट अनि त्यो खेल्छन्,
पिट्छन् नराम्रो काम गरेपछि।
जति हुनुपर्ने हो त्यति ध्यान पुगेको छैन भनौँ सरोकार पक्षहरू सबैको। केही कमी कमजोरीहरू त सबैबाट होला, हामीले पनि गर्नुपर्ने हो। व्यवस्थापन समितिले जम्मै लागेर हुने कुरा हो सर, एउटैले गरेर अब यस्तो कुराहरू हुँदैन।
हामी अस्थायीहरूलाई दिएका छैन ड्रेस, त्यसैले पनि नलगाए।
उहाँ एकजना अस्थायी हुनुहुन्छ सर,
लगाए फेरि पनि छ मसँग ड्रेस, मैले बनाएको छु, तर इक्जाम भइया हुनाले मात्रै नलगाए।
लाउनुहुन्छ।
अब झन् अब हिउँदोको महिना लाग्यो, अब त्यहाँ कोठाभित्र पढाउनै सकिँदैन। टिचरहरूलाई पनि समस्या छ र विद्यार्थीलाई पनि समस्या छ। अब पहिलाको जुन हाम्रो व्यवस्थापन समितिका अध्यक्ष पर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यस्तो स्थितिमा पारेर जाइदिनु भयो कि यो स्कुललाई चलाउनै हामीलाई समस्या परिराखेको छ अहिले।